भाइरल बनाइदिउँ, मै त भएको छैन फेरि। Like, comment, share and subscribe press. So guys, I am ready, ready. साथीहरू, कपाल नि काट्यो। हामीसँग मेरो फेभरेट अङ्कल हुनुहुन्छ, के भन्नुहोस् न तपाईँले? हेलो साथीहरू, गुड मर्निङ। म विशाल होस्ती र आज म मेरो घरबाट बोलिरहेको छु। आज चाहिँ म खेतमा जाँदिनँ है, आज खेत अलिअलि चिसो छ, भिजेको छ, बरु बेसर जान्छु। कपाल चाहिँ काट्नुपर्ने भएछ, साह्रै विचित्रै देखियो। तर आज रमाइलो भनेको चाहिँ हिमाल अक्ख देखिया छ। जुम गर्छु है त्यो एकचोटि। ल हेर्नुहोस्, लमजुङ हिमाल भन्छ त्यसलाई। फोनबाट त्यति नदेखे पनि मेरो आँखाबाट चाहिँ राम्रै देखिया छ। यता पनि देखिया रहेछ अलिअलि। मन्दिर गएर आउँछु त, त्यहाँ मन्दिर देखाउँछु। त्यहाँ पूजा त सुरु भएन तर सफा गरिरहनु भएको छ। बर्खामा बाटो हेर्नुहोस् कति चिप्लो हुन्छ है, यस्तो झारै झार पनि हुन्छ मान्छे हिँड्ने बाटो। यो मैले एकचोटि सफा गरेको थिएँ, कसले सफा गर्ने? यो रोड हो, रोडको अवस्था यस्तो छ। ल यही हाम्रो गाउँको मन्दिर, त्यहाँ सफा गर्दै हुनुहुन्छ। अनि यहाँ दुध छ, यो दुधले चाहिँ आज खिर बनाउने हो। अनि एउटा घरबाटै चाहिँ आइसकेको छ है नैवेद्य। यता अङ्कल भाँडा माझ्दै हुनुहुन्छ, उता ठुलोबा सफा गर्दै हुनुहुन्छ। यो दुर्गा मन्दिर, यहाँ बोर्ड थियो, बोर्ड चाहिँ हावाले उडाएछ, उछिट्टाएछ, यसलाई फेरि ल्याएर टाँस्नुपर्छ। आज आकाश मिठो राम्रो देखिरहेको छ। एकचोटि म यसो खेतमा पनि भिजिट गर्छु। पानी त पर्यो, राति अलिअलि पानी पर्यो, तर खोलामा पानी आएन। खोलामा पानी नआउनाले हामीलाई गाह्रो गाह्रो भइरहेछ। ल साथीहरू, खेत त्यहीँ छ, तर म त्यहाँसम्म पुगिनँ है। हाम्रो चाहिँ यो मेरो औँलादेखि यसरी लाने यो कुलो कुलो है, यो बाटै देखिरहेको छ। अब यो फालिदियो, यहाँ चाहिँ पाइप हाल्नुपर्छ, एउटा पाइप यसरी पाइप राखेपछि बल्ल चाहिँ कुलो हुँदै पानी जान्छ। अनि त्यहाँ नि पूजा गरिन्छ है, संसारी पूजा, शनिबार शनिबार पूजा हुन्छ। यो माथि पहिला गाउँ नै थियो, 5-7 वटा घर थियो, तर सबै चितवन गरेर बसेपछि यहाँ माथि जङ्गल भएको छ, मान्छेले छोडेपछि त्यस्तो हुन्छ। यो त बाटो भइहाल्यो। अब म हिँडेँ, म फेरि घर जान्छु। अब म घरै जान्छु, किनभने हाम्रो पूजा गर्न हुँदैन है, हाम्रो वर्ष दिन पुगेको छैन, त्यही भएर। हाम्रो भिनाजु एकचोटि हेलो गरिदिनु नि त। हेलो, ल जाऊँ, हाम्रो घर जाने नि त। ल जाऊँ, हिँड्नुहोस्, आउनुहोस्। हामी अब चिया खान्छौँ साथीहरू, चिया खान्छौँ, त्यसपछि के काम गर्ने अनि हेरौँला। फेरि मेरो चिया आइसक्यो, भेनाको चिया आउन बाँकी छ। अब चिया खान्छु, बस्छु, बसै गर्छु। आज रेस्ट, नो काम। हिमाल चाहिँ आहा कस्तो राम्रो देखिएको छ है भेना, कस्तो राम्रो देखिएको छ हिमाल है। हाम्रो घरबाट अरू केही नदेखि नि हिमाल चाहिँ देखिन्छ हाम्रो गाउँबाट। यता चाहिँ छेकिया छ। यता चाहिँ म नयाँ मोबाइल किनेपछि हिमालको चाहिँ खतरा देखाउँछु। बिरालो ल्याएर केही खान नपाएपछि यस्तो घाँस खान्छ, अचम्म होइन त। ओके साथीहरू, अब म बेसर जानको लागि रेडी हुँदैछु। मैले खानासाना खाएँ, एकचोटि हेरौँ भयो, ठिक छ नि त। मलाई चाहिँ बिहान बनाउन मजा लाग्छ, म ऐनाको अगाडि छु कि अहिले। यो So guys, I am ready, ready, ready. अब बाहिर हेर्ने होला है, बाहिरबाट त्यहाँ हेर्नु मिल्छ, यहाँ फाइदा यो छ, बाहिरबाट नि हामी हेर्नु मिल्छ। बाहिरबाट कसरी हेर्ने भन्दाखेरि यसरी ए ट्याक है, ऐनामा चाहिँ अब मेरो पुरै अनुहार देखिन्छ नि त। कपाल खै काट्ने मैले सोचिरहेको छु, अब के गरौँ कन्फ्युजमा छु, तर काट्छु नै होला अलिकति। प्यान्टको चाहिँ पछाडि फोहोर छ कि, म ठिक देखाएको छु होइन त साथीहरू, बुढो भयो यार। ओके, अब म बेसर गएर आउँछु, बाटोतिर कोही खिच्छु कि नै हेरौँ, खिच्छु भने क्लिप हालिहाल्छु, नभए ठिकै छ है त। ल साथीहरू, म लागेँ बेसी सहरको लागि, मम्मी गइसक्नुभयो, साथी चाहिँ आउँछ उता पारीबाट आउने हो। अब हिँडिरहेको छैन, अब आइपुग्छ होला। अब म बेसर गएर आउँछु अनि भेटौँला। चस्मा लाउनुपर्छ है, घाम आँखा पोल्छ। साथीहरू, मेन रोड त्यही हो, त्यहीँ गाडी आउँछ, गाडी चढेर गइन्छ, अब घर आइन्छ। बजारमा म भिडियो खिच्दिनँ, मेरो टाइम धेरै छैन, खिच्न पनि मलाई गाह्रै हुन्छ है त। साथीहरू, कपाल नि काट्यो, हामी फर्किँदैछौँ घर। त्यही साथीहरू, चिप्लेटी आइसक्यो, लाग्यो भोक लाग्यो। अब घर घर यो पनि घर जान्छ अनि फर्सी मुन्डा किनेर फेरि हामी चिप्लेटी फर्किन्छौँ। हेर्नु साथीहरू, पानी पर्दै यो खोला यत्रो बढ्थ्यो कि मान्छे तरी साथी हुन्थ्यो नि, यो पुल माथिबाट पानी जान्थ्यो। अहिले असार सकिन लागिसक्यो, पानी छैन। साथीहरू, कपाल काट्दा मलाई तोरी देखिँदो रहेछ यार, मैले खिचेको भिडियो हेरेर साह्रै बच्चो जस्तो देखिन्छु म। अनि मेरो उमेर के लप्सी हो, यी लप्सी बाटोमा हरियो सबै एकदम चिप्लो बाटो छ यो। पानी पऱ्यो नि रोडको चाहिँ सबै कुलोको पानी यहीँ आउँछ। माथि छ लप्सी बोट। ए उता पहिला म पनि स्कुल त्यता थियो। झोला गरौँको कस्तो गर्मी, एकछिन पानी धर्र परेको थियो बेसी सहरमा, पानी पर्दा नि गर्मी छ साथीहरू, गर्मी छ। यो रोडको कुलो भयो, त्यो कुलाको पानी सिधै यहाँ आउँछ सिँढीमा, होइन सिँढी सिँढी जाने हो। त्यसले गर्दा एकदम चिप्लो हुन्छ। भारी बोकेर आएको मान्छेलाई, अलि हिँड्न गाह्रो भएको मान्छेलाई चाहिँ यहाँ अप्ठ्यारो हुन्छ, चिप्लिएर लडिएला भन्ने डर। यस्तो उपद्रो घाम चर्किएको छ। अहिले पानी परेको थियो, अहिले घाम चर्केर अब हिँडी साध्यै छैन। कपाल काटेको मलाई अझै पनि लागिरह कस्तो, तर दसैँसम्म ठिक हुन्छ। हजुर, भाइरल बनाइदिउँ, मै त भएन फेरि भिडियो उता हेलो भनिदिनु नि त। त्यहाँबाट के देखिन्थ्यो र मलाई, यहाँबाट पनि त्यहाँ के देखिन्थ्यो र। यो हाम्रो घर जाने मोटर बाटो, हाम्रो घर चाहिँ मेन बाटोबाट 5 मिनट पुगिन्छ उक्लिएर हिँडेर, नसक्ने मान्छेलाई 10 मिनट लाग्छ हिँड्न गाह्रो हुने मान्छेलाई। सुन्तला हेर्नुहोस् त, आहा कति राम्रो देखिएको। पहिला बारीभरि सुन्तला हुन्थ्यो, अहिले छैन। यो चाहिँ एक्सपेरिमेन्ट गरे है, अब एक्सपेरिमेन्ट अनुसारले कस्तो हुन्छ, राम्रो होस्। ओके साथीहरू, घर आइयो। गर्मी थियो, असाध्यै गर्मी थियो, अहिले शीतल भयो। अहिले पङ्खामै पङ्खा चलिरहेछ, अहिले शीतल आनन्द छ। अब खाजा खाएर अनि म फेरि चिप्लेटी झर्छ, हाम्रो सर चाहिँ आज घर जानुहुन्छ, अनि पुलसम्म पुऱ्याउन जान्छु, अनि त्यही पुलमा गएपछि सकिन्छ भिडियो है त। भिडियोमा अगाडि बनिरहनु होला। हामीसँग मेरो फेभरेट अङ्कल हुनुहुन्छ, के भन्नु छ तपाईँले? केही छैन। केही छैन। अब म चिप्लेटी जाँदैछु, यहाँ तरकारी सरकारी राखियो, चिप्लेटीमा पनि अलिकति सामान छ, त्यो झोला लानुपर्ने भयो। मम्मीले खुर्सानी टिप्दै हुनुहुन्छ, साथी जाने चाहिँ वरि त्यही घर हो है, यो मेरो ठ्याक्कै औँलासित देख्ने घर हो। म सिधै चिप्लेटी होइन पुलमा गएर पुल यताउता ड्याम साइड देखाउँछु। त्योहरू हामी चिप्लेटीबाट झर्दैछौँ दुईजना है। पुल चाहिँ नजिकै छ हो, त्यहाँ झोलुङ्गे पुल पहिला त्योभन्दा तल थियो, अहिले माथि छ। बाटो यस्तो छ, यो बाटो पनि बाइक स्कुटी हिँड्छ, तर ढलान गर्ने कुरा छैन त, बजेट पऱ्यो नि। हेर्नुहोस् धानबारी, कति राम्रो देखिन्छ। पहिले यताबाट थियो बाटो, पछि रोड खनेर यताबाट लगायो। यहाँबाट सिँढी सिँढी झर्ने बाटो थियो। कुकुर घुमिरहेको छ। टुसा टुसा देखाइदिए कस्तो हुन्छ थाहै छैन होला, कतिले टुसा हानेको त्यस्तो हुन्छ, मिठो हुन्छ, किनेर खानु होला पसलमा। हेर्नुहोस् है कति ठाडो बाटो छ। यो बाटो पारीबाट आउने मान्छेलाई त साह्रै गाह्रो हुन्छ, यता पनि यस्तो उकालो हुन्छ नि, स्या स्या हुन्छ नि मान्छे त पारीबाट आउँदा त। ल हेर्नुहोस्, हामी झोलुङ्गे पुलमा आइयो। यहाँ मोबाइल लिन मलाई एकदम डर लाग्छ लास्ट। यता यो चाहिँ पहिला सानो खोला थियो क्या, पछि चाहिँ अब ड्याम बनाएको। यताबाट कडा पानी आउँछ, यता खोल्ची खोल्ची थियो पहिला। अनि पहिलाको पुलको जग चाहिँ उहाँ तल थियो है, त्यो ढुङ्गा देखाएर आउँथ्यो। अहिले चाहिँ अनि पुर्यो पुर्यो। हामी दुईजना हिँड्दैछौँ, म त्यही अगाडिसम्म मात्रै जान्छु अनि त्यसपछि फर्किन्छु। त्यस्तै हो, ड्याम त्यही हो है। यहाँ 70 मेगावाटको मर्स्याङ्दीको ड्याम छ। कस्तो अनुभव भइरहेछ? राम्रो राम्रो। अब यहीँसम्म हो, म पनि फर्किन्छु। माथि पानी परिरहेको छ, फेरि पानीले रुदाउँछ मलाई पनि। कपाल काट्दै आज फेरि म अर्कै अर्कै देखिरहेको छु।
भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने मैले बुझेँ कि भिडियो इन्जोय गर्नुभएको छ। यस्ता भिडियो म फेरि लिएर आउँछु। भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु होला। बाँकी कुरा हामी नेक्स्ट भिडियोमा गर्छौँ है त। Thank you. म यता माथिबाट आएको है, अब फेरि यहीबाट उक्लेर जान्छु, ऊ पनि जान्छ। भिडियो सकिसकेपछि नै मैले भिडियो बनाएँ। अब सेयर भन्नु त जाने त्यही हो। ल फेरि लास्टमा like, comment, share and subscribe, press the bell icon for the first notification. के भन्छ, बाई बाई, टाटा। म लागेँ, बाई बाई।